ल साथीहरू नमस्ते, हजुरहरू देख्न सक्नुहुन्छ आज बिदाको दिन घरमा आफ्नै घरको दुधबाट घरमा स्वादिष्ट कुरौनी हामी बनाइरहेछौँ। यहाँ बुढाबुढी भएर अब कुरौनी बनाउने, कुरौनी खाने। अब बजारमा किनेकोमा के के केमिकल हाल्छ, हाइजेनिक तरिकाले बनाउन्न होला, के के हुन्छ। अब आफ्नै घरमा चाहिँ टक्क भैँसीको दुध चाहिँ हिजो हामी जम्मा गरेर राखेको थियौँ। हिजोको र आजको मिलाएर टक्कसँग चाहिँ धेरै त हुँदैन साथीहरू, हेर्न सक्नुहुन्छ यहाँ एक पाउ जस्तो निस्किएला। हाम्रो दुध पनि 2-2.5 लिटर जति थियो, एक पाउ जस्तो निस्किएला। तर एक पाउ भए पनि हामीलाई खानालाई पुगिहाल्छ, टेन्सन छैन। घरमा बनाएको कुरौनी कस्तो हुँदो रहेछ आज आफै बनाएर टेस्ट गरौँ भनेर बनाउन लागिरहेको साथीहरू, एकदम मजाको हुने रहेछ हजुर। तपाईँहरूले पनि बनाएर खानुहोला, अर्ग्यानिक हाइजेनिक खालको। ल हेर्नुहोस् बन्न लागिरहेछ, अन्तिम अन्तिम अवस्थामा आइपुग्यो। अब हामी टक्क यसमा चिनी सिनी मिसाएर अनि सुरु गर्छौँ कुरौनी बनाउनलाई।